मैले दुईटा कुरा बोले, त्यति गलत हो, अरू केही छैन। मैले बोल्न पाउने अधिकार बोले हो, हजुरलाई भोट नदे भनेर यहाँ मैले भनेको छैन।
कहाँ गलत?
म
कहिले पनि असहमति भन्ने कुरो राख्न पाइन्छ।
लेबल लगाइहाल्छ।
हजुरको नाम के हो? हजुरको नाम?
मेरो नाम सुदर्शन विष्ट।
जस्तो रवि लामिछानेज्यू आइसकेपछि हजुर अलिकति तात्तिनु भयो नि, जोसिनु भयो नि।
तात्या होइन, म त्यस्तो केही तात्या छैन।
तपाईँलाई भने होइन, अरू ठाउँको कुरा तपाईँको त राम्रो छ, यस्तो जान्ने मान्छे, तपाईँको
अगाडि जानु न सर।
होइन, जान्ने होइन, पार्टी राम्रो होइन।
पार्टी पनि राम्रो, गजब।
हामी पहिला तपाईँ पार्टी नै थिएन राम्रो पार्टी यहाँ।
भर्खर जन्मिमा यस्तो विधि भइसक्यौँ हामी।
अनि
जन्मेर हेर्नुहोस्, तपाईँ धेरै राम्रो हुनुहुन्छ कि।
हजुरको जय होस्, हजुरलाई राम्रो होस्।
तपाईँलाई भोट दिन्न, भोट नहाल भनेर अर्कोलाई बध्यता गर्नेवाला छैन। मेरो भोट यहाँ पनि छैन। म त्यो फेरि विरोध त्यस्तो किसिमले गरेको मान्छे
सर
होइन, सिकाउँछौँ
होइन।
अगालो मार्न चाहनुहोस्।
ल,
कहिले पनि असहमति भन्ने कुरो राख्न पाइन्छ।
अराउँछौँ।
मैले दुईटा कुरा बोलेँ, त्यति गलत हो, अरू केही छैन। मैले बोल्न पाउने अधिकार बोले हो, हजुरलाई भोट नदे भनेर यहाँ मैले भनेको छैन।
कहाँ गलत?
म आफू यहाँ पाइन्छ, पाउनु त पाइन्छ, अधिकार हो, पाइन्छ, तर म त्यो भने पनि छैन।
भन्न नि पाइन्छ, भन्न नि पाइन्छ।
अनि फेरि मैले यहाँ भोट दिनु पाउने अधिकार नै छैन अहिले।
एउटा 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 औँला, एक यार लास्ट कुरा भन्न चाहन्छु है सर।
अघिल्लोचोटि पनि भनेको थिएँ मैले यो कुरो।
एउटा औँलो अर्कालाई देखाउँदा अरू तिनवटा चारवटा औँला यता पनि फर्किया हुन्छ नि, तपाईँतिर फर्क्यो।
फर्किए, हजुरको पनि फर्किए नि त।
तपाईँले राख्नुभएको सामानमा डेट छैन। प्रशासनले यस्ता धेरैका छन्, त्यस्तै कमजोरी हुन्छन् है भन्न खोजेँ मैले मान्छेका, त्यो ठुलो होइन।
मभन्दा करोडपति काम गर्नेले ल्याएर छोडे हो यो, तिनीहरूलाई गएर बन्द गरेपछि त मेरो पनि बन्द भइहाल्छ, उसले आफै आफ गरिहाल्छ।
हो, मेरो जस्तो पनि यो देशमा एनआरएन भएका लगभग लाखजना मान्छेको छन् क्या, तिनीहरूलाई पनि ठुलो भन्न मिल्दैन नि मैले। सबको छ, सबको छ भन्न पाइन्न भन्न खोजेँ मैले। हजुरलाई बुझाउन खोजेको।
अनि यो किराना र रक्सी पनि एउटै राख्नु पाइँदैन, रक्सी छुट्टै दर्ता हुनुपर्छ, किराना छुट्टै।
कति छ, कति छ अहिले तपाईँमाथि मान्छे लाग्यो भने जाने छैन तपाईँले, तपाईँलाई कसैले
हजुरले नसिकाउनु यो कुरो हामीले पनि जानेको छौँ। भोलि त्यस्तो नियम आएछ भने ऊ गरौँला नि।
अहिले छैन नियम, अहिले छैन नियम।
राख्नुहोस्, नियम छ।
अब
अहिले तपाईँमाथि कोही मान्छे लाग्यो भने जसरी म माथि म घेराबन्दीमा परेको छु नि, मान्छेको त्रुटि एउटा, तर घेरेर राखेको हुन्छ नि, तपाईँलाई घेर्ने हो भने तपाईँको यो पसल बन्द गर्नुपर्छ यार।
पर्छ, ठिक छ, बन्द गरिदिउँला नि, बन्द गरिदिउँला नि, के फरक पर्ला र होइन?
अनुगमन आयो भने त उत्तिखेरै समाइहाल्छ।
यसो बसिहाल्यो हाम्रो कमाउला भन्ने केही छैन के अरे होइन।
होइन, परिवर्तन तपाईँ आफूले पनि गर्नु पर्यो कि देशको माथि लगेको मान्छेले।
हो नि।
म एज सांसद बोल्दैछु अभिजितको पार्टीबाट, किनभने म आफूले पनि पोखरामा व्यवसाय गरेरै आएको हो, दुईटा दर्ता गरेँ। तपाईँहरूलाई गर्नुहोस् भन्ने चाहिँ हाम्रो चाहिँ बिन्ती मात्र हो, यसलाई चाहिँ अन्यथा नलिनु होला, गर्नुपर्छ।
दर्ता सर्ता भन्ने कुरो यस्तो छ, सबैको दर्ता होला, कसैको नहोला नहोला।
किनभने राज्यसँग नागरिक पनि किपिटोस भएर त्यो नियम मानिदिनु पर्यो कि है, मानिदिनु पर्यो।
अब हामी यो माल जोसित ल्याउने करोडपति मान्छेहरूसित ल्याउने माल हो, उसले किन यस्तो राख्यो, उसलाई बन्द गरिदिएर उसले लेबल लाउनु थाल्यो भने यसै लेबल लगाइहाल्छ।
जस्तो कि दाइ हजुरको नाम के हो? हजुरको नाम?
मेरो नाम सुदर्शन विष्ट।
जस्तो रवि लामिछानेज्यू आइसकेपछि हजुर अलिकति तात्तिनु भयो नि, जोसिनु भयो नि।
तात्या होइन, म त्यस्तो केही तात्या छैन। मैले यस्तो कुरा ए केही छैन, उहाँ चाहिँ के छ र, केही छैन।
खास के थियो, मतलब रिस राग केही थियो उहाँसँग? धेरै
अनि दुई चारवटा कुरा सुनिन्छ तपाईँको नि, यस्तो यस्तो कुरा सुनियो भने पो हो त मैले।
जस्तो धेरै नेपालीहरू, गरिब दुखी नेपालीहरूलाई उहाँले राम्रो काम गर्नुभएको छ होइन, देख्नुहुन्छ नि तपाईँले त। उहाँले केही गर्छु भनेर आउनु भएको छ, उहाँहरू जस्तोलाई सपोर्ट गर्ने कि नगर्ने हामी जनताहरूले, कस्तो के लाग्छ तपाईँलाई?
अब सपोर्ट गर्ने मैले त भनेको थिएँ अघिल्लोचोटि भन्दै भने मैले त यो 5 वर्षको कार्यकाल हेरेपछि अब यो तपाईँले अब चुनाव अघिल्लो चुनाव आउनु सुन्नु न, पाउनु भएन, वातावरण कसरी बन्यो कसरी बन्यो, यो फल कसरी थियो हामीलाई थाहा छैन नि त, हामीले गर्दै फल होइन नि त, यो त काम गर्न नपाए त हामीले होइन, उहाँमा नि कमी कमजोरी त रहेछ नि त।
कामै गर्न पाउनु भएन नि त उहाँले अहिले। ठिक, सानो गल्ती भयो होइन, सानो गल्ती भयो, सानो गल्ती भयो होइन, त्रुटि भयो।
अनि हामी त 5 वर्ष कार्यकाल हेरेर अनि बल्ल रवि हिजो हामी जुनै पार्टीमा लाए पनि जे गरे, म अघिल्लोचोटि नि यहाँ मैले ऊ के अरे ऊ पाउँछु के अरे मतदान गर्दिनँ म यो क्षेत्रबाट भनिहालेको थिएँ नि, मैले यहाँ भोट हाल्ने त भनेको थिइनँ।
तपाईँ यति भनिदिनुहोस् ल, रवि लामिछानेज्यू कस्तो खालको मान्छे हो?
अब यस्तो के अब दुविधा भयो क्या, पहिलामा त एकदम राम्रो भन्ने थियो, अहिले
होइन, अहिले त सबै कुरा क्लियर छ नि त, नागरिकताको कुरा पनि क्लियर छ, पासपोर्टको कुरा पनि क्लिन चिट दिइसकेको छ, क्लियर छ नि त।
अब यो मिडियाबाजी सुनियो हामीले होइन, सुन्नुहोस् न, मिडियाबाजी सुनियो एउटा मिडिया, अब यिनीहरूको प्रत्येकको आफ्नै मिडिया हुँदो रहेछ, कोहीले रविको विरोध गरेर सुनाइदिरहेको हुन्छन्, कोहीले सपोर्ट गरेर सुनाइदिएर, हामी त भ्रममा पऱ्यौँ नि त, यो सही हो कि बेसही हो
कहिलेकाहीँ मानिसबाट गल्ती हुन सक्छ नि, होइन होइन, कहिलेकाहीँ मानिसबाट गल्ती पनि हुन सक्छ नि दाइ। बुझ्नुभयो नि त, अहिले उहाँले कुरा क्लियर गरिदिनु भयो नि उहाँले।
हो त नि। यस्तै अब अर्कोले नि त्यस्तै मिडियाबाजी भइरहेको।
होइन, रवि लामिछानेज्यूले स्वयं भन्नुभयो नि तपाईँलाई, तपाईँसँग स्वयं कुराकानी गर्नुभयो नि, अब कुरा क्लियर बुझ्नुभयो कि बुझ्नु भएन तपाईँले?
बुझेँ।
बुझ्नुभयो नि? हस्, thank you. हस्।
आउँछु न, म पहिला पनि म पहिला चाहिँ गाउँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई। माथि कामनामा पहिला हेर्ने, पहिला त्यहाँ बत्ती पनि छैन नि त होइन।
यता चाहिँ नहेर्ने सर।
अनि त्यस्तो थाहा छ,
अनि हामीलाई नि हाँसो छ कि केन्द्रीय बजेट हालिदिनु पऱ्यो। यहाँ खोलाले तान्नु लगाइसक्यो, माथिबाट के अरे
थाहा छ, थाहा छ। एक एकवटा गर्दै
पहिला मान्छेको ठाउँमा त
खोलामा जति लोड गएर तान्नु
कामै गर्न पाएन मैले।
पुगिदिनु पर्यो नि।
लगाइसक्यो।
हेर्नुहोस्, मैले एउटा त्यो सबैको प्रतिनिधि बोलाएर मैले टिम बनाउनु लागेको थिएँ क्या, त्यसलाई मैले के सांसद बोर्ड भन्छ क्या मेरो।
सांसद बोर्ड बनाएर मैले तपाईँहरूको पनि प्रतिनिधि सबै बनाएर हाम्रो ल बजेट यसरी छ, यसरी आएको छ, कहाँ कहाँ के के काम गर्ने भनेर सबसँग सल्लाह गर्ने, अनि सल्लाह गरेर काम गर्ने।
लाउनु यतापट्टि आउनुपर्छ है चुनावपछि।
आउँछु आउँछु होइन, अनि त्यसरी बनाउन लाग्थेँ कि मैले। अनि त्यो भएपछि यहाँको पनि प्रतिनिधि एउटा जान्छ, अनि तपाईँको सब कुरा सुनेर जान्छ, त्यसरी काम गर्ने विचार थियो मेरो। अब म सांसदै नभएपछि सांसद बोर्ड गर्ने कुरा भएन, अनि फेरि जितेर जानु पऱ्यो, अनि काम गर्छु म। हेर यहाँको पनि त पहिला के दोस्रो के हुन्छ नि त, जस्तो काहीँ पानी पहिला हुन्छ, तपाईँको यहाँ पनि त पानी हो कि पहिला, स्कुल हो कि पहिला, होइन
हाम्रो त पानीहरू स्कुल त अब पर्छ त छ भन्नु पऱ्यो सर। आउन त अलि यही खोलाको तलपन गर्नको लागि यहाँ माथि नाला अनि यहाँ माथि अलिकति रोड ढलान अलिकति घर माथिको लागि।
होइन त्यही त हो। यहाँका जाली बनाउनु पऱ्यो, ढुङ्गा लगाउनु पऱ्यो, हो हो त्यसको लागि पहिला बजेट पनि यहाँ भएको छैन, त्यो हेर्नु पऱ्यो। स्थानीय सरकारसँग पनि समन्वय गर्नु पऱ्यो, यहाँको हुन्छ नि त वडासँग पालिकासँग गर्नु पऱ्यो। त्यो चाहिँ हामीले गर्ने, तपाईँले त भोट दिएपछि तपाईँले गर्ने होइन नि त, यहाँको जनप्रतिनिधिले यहाँको तपाईँको स्थानीय वडादेखि केन्द्रसम्मकोले हेर्ने हो, हाम्रो जिम्मा हो। त्यसरी म चाहिँ योजना बनाएर काम गर्दै थिएँ क्या। घरमा आएर नमस्ते गरेर मात्र भएन नि त, काम पनि त गर्नु पऱ्यो। नमस्ते त म दिनदिनै आएर गरिदिन्छु, बाटो पर्छ के छ र, छिर्छु दिदी नमस्ते भन्छु, नमस्ते गरेर भोट पाइन्छ त।
अँ त गर्नु पाउँदैन।
काम गर्न खोजिरहेको थिएँ म, गर्न पाएन। अब फेरि तपाईँहरू जिताएर पठाउनु भने गर्छु है। हस्। लाइभ पो यता के भएको, हालचालै हो कि पहिले हो? अस्ति नै म आउँदाखेरि पनि
अस्ति नै आउँदाखेरि आम्ला काटेको थियो, अपरेसन गरेको, अनि सन्चो भएन, अनि फेरि अस्ति माघमा गएर यो
ए त्यही त कम समस्या भयो। त्यही त पहिला पनि म आएको थिएँ नि त होइन। राम्रो छ, ठिक छ, यस्तै छ, के गर्नु ल, राम्रो गरौँ ल। चुनावमा फेरि उठेको छु, सबै सुन्नु भएको छ, बुझ्नु भएको छ, मैले केही भन्नै पर्दैन। हस् त, बुझ्नु भएको छ रहेछ। अनि ठिक छ, अरूलाई पनि भनिदिनु होला है। चाँडै ठिक होस्। हो नि, पहिला चुनावमा पनि आएको थिएँ नि त, थाहा छ नि। ल
यस्तो सेतै फुले बुढीले के चिन्छ होला?
अब किन नचिन्नु, सेतै फुलेको भए पनि एउटै भोट हो सबैको होइन। जुङ्गाको बस्नेको पनि एउटै भोट हो, हजुरको पनि एउटै भोट हो। अब राम्रो मान्छेलाई एक टिका मात्र लगाइदिनु,
एउटा औँलाले यस्तो गरेर ठ्याक्क उ गरेर लिनुहोस् है।
टिका मात्र लगाइदिनु आमा।
हजुर,
बुढी औँलाले मात्रै ठ्याक्क यस्तो गरेर लगाइदिनुहोस्, धेरै पर्दैन। यस्तो एउटा यस्तो गरेर ट्याक्क बुढी औँला मात्रै हो हो त्यहाँ हो त्यहाँ लगाइदिनु।
यहीँबाट लगाइदिए नि हुन्छ होला नि।
हुन्छ आमा, हुन्छ सानो।
बिस्तारै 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 ल।
ल हजुरको आशीर्वादले पनि अरूलाई पनि भनिदिनु होला है, घरतिर सबैतिर है। आमा नमस्ते, आराम हुनुहुन्छ? सम्झिनु भएको छ मलाई?
बाबुलाई कुन कुन बाबुलाई हो त रवि भन्ने बाबु भनेर।
ए सुन्नु चाहिँ भएको थियो, सुन्नु चाहिँ भएको थिएन? भएको थियो। ल आमा आशीर्वाद दिनु होला है, है हो त, हेर्ने हो नि है।
यहाँ बाइक लिएर आउनु चाहिँ, बाइक लिएर आउनु छ।
लाइभ पो यता के भएको, हालचालै हो कि पहिले हो? अस्ति नै म आउँदाखेरि पनि
अस्ति नै आउँदाखेरि आम्ला काटेको थियो, अपरेसन गरेको, अनि सन्चो भएन, अनि फेरि अस्ति माघमा गएर यो
ए त्यही त कम समस्या भयो। त्यही त पहिला पनि म आएको थिएँ नि त होइन। राम्रो छ, ठिक छ, यस्तै छ, के गर्नु ल, राम्रो गरौँ ल। चुनावमा फेरि उठेको छु, सबै सुन्नु भएको छ, बुझ्नु भएको छ, मैले केही भन्नै पर्दैन। हस् त, बुझ्नु भएको छ रहेछ। अनि ठिक छ, अरूलाई पनि भनिदिनु होला है। चाँडै ठिक होस्। हो नि, पहिला चुनावमा पनि आएको थिएँ नि त, थाहा छ नि। ल
यस्तो सेतै फुले बुढीले के चिन्छ होला?
अब किन नचिन्नु, सेतै फुलेको भए पनि एउटै भोट हो सबैको होइन। जुङ्गाको बस्नेको पनि एउटै भोट हो, हजुरको पनि एउटै भोट हो। अब राम्रो मान्छेलाई एक टिका मात्र लगाइदिनु,
एउटा औँलाले यस्तो गरेर ठ्याक्क उ गरेर लिनुहोस् है।
टिका मात्र लगाइदिनु आमा।
हजुर,
बुढी औँलाले मात्रै ठ्याक्क यस्तो गरेर लगाइदिनुहोस्, धेरै पर्दैन। यस्तो एउटा यस्तो गरेर ट्याक्क बुढी औँला मात्रै हो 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 त्यहाँ हो त्यहाँ लगाइदिनु।
यहीँबाट लगाइदिए नि हुन्छ होला नि।
हुन्छ आमा, हुन्छ सानो।
बिस्तारै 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 ल।
ल हजुरको आशीर्वादले पनि अरूलाई पनि भनिदिनु होला है, घरतिर सबैतिर है। आमा नमस्ते, आराम हुनुहुन्छ? सम्झिनु भएको छ मलाई?
बाबुलाई कुन बाबुलाई हो त रवि भन्ने बाबु भनेर।
ए सुन्नु चाहिँ भएको थियो? चिन्नु चाहिँ भएको थिएन? थाहा थियो। ल अब आशीर्वाद दिनु है, है हो त, हेर्ने हो नि है।
ए बाइक लिएर आउनु चाहिँ, बाइक लिएर आउनु छ।